वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेलले यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ आज हामी तपाईहरुका सामु 12वटा राशिहरूको आजीवन राशिफल बताउने क्रममा आज पहिलो राशि मेष राशिको बारेमा आजको हाम्रो भिडियो विशेष गरी रहनेछ। मेष राशि व्यक्तिहरूका लागि समग्र रूपमा जीवन कस्तो रहनेछ, मेष राशि व्यक्तिहरूले के के कार्यहरू गर्दा राम्रो हुन्छ, के विषयहरू अध्ययन गर्दा राम्रो हुन्छ, के रोगहरूको चाहिँ भय रहन्छ र कस्ता कस्ता उपायहरू गर्दा मेष राशिको जीवन सफल र सबल बन्नेछ भन्ने कुरा आजको भिडियोमा लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। र तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोला भने तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न सक्नुहुनेछ, किनकि यस्तै ज्योतिषमा आधारित, धर्ममा आधारित र दैनिक, मासिक, साप्ताहिक र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका निमित्त। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्दै तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरूको पारिवारिक जीवनमा, वैवाहिक जीवनमा, विद्यार्थीगत जीवनमा, पेसागत जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट गर्न सक्नुहुनेछ, निकाल्न सक्नुहुनेछ भन्दै अब लागौँ ढिला नगरिकन विषयवस्तुतर्फ नै। सुरु गरौँ मेष राशिबाट। आज मेष राशिको भिडियो रहनेछ भने भोलि वृष, पर्सि मिथुन गरेर क्रमशः हामीले 12वटै राशिफलका भिडियोहरू ल्याउनेछौँ। यदि तपाईँहरूको मेष राशि होइन भने पनि मेष राशिका व्यक्तिहरूले तपाईँहरूको राशि अनुसारको भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ मेष राशितर्फ। मेष राशि हुने व्यक्तिहरू तपाईहरूको कुन कुन राशिबाट नाम आउने व्यक्तिहरूको मेष राशि हुने गर्दछ त भन्ने कुरा पहिला जानकारी गराउन चाहे, त्यसपछि हामी राशिफलतर्फ प्रवेश गर्दैछौँ। सुरु गरौँ। चुचे चोला लिलु लेलो ल अबाट जसको पनि राशिको नाम आउँछ। फेरि एकचोटि श्रवण गर्नुहोला। यदि तपाईहरूलाई राशिको नाम थाहा छ र राशि कुन हो भन्ने कुरा थाहा छैन भने पनि चुचे चोला लिलु लेलो र अबाट जसको पनि राशिको नाम आउँछ यति व्यक्तिहरूको मेष राशि हुने गर्दछ। र मेष राशि व्यक्तिहरूका लागि समग्र रूपमा जीवन कस्तो रहनेछ त भन्नेतर्फ लागौँ। अब मेष राशि राशिको क्रमको पहिलो बलिदानको प्रतीक, नेतृत्व प्रधान र ढिलो भए पनि आफ्नो उद्देश्यमा पुग्ने राशि मेष हो। यदि मेष राशि भएका व्यक्तिहरूले उहाँहरूले अत्यन्त मेहनत गरेर, अत्यन्त पराक्रम गरेर ढिलो भए पनि आफ्नो लक्ष्यमा पुग्ने खालको अडिग व्यक्तित्वको रूपमा मेष राशि हुने व्यक्तिहरूको रहनेछ। मेष राशि हुने व्यक्तिहरू यस्तो खालको स्वभावका हुनुहुनेछ। अब मेष राशि अश्विनी नक्षत्रका चारवटा चरण र भरणी नक्षत्रका चारवटा चरण र कृतिका नक्षत्रको एउटा चरण गरी 9 चरण मिलेर बनेको राशि हो। नक्षत्र स्वामी क्रमशः केशु सु हुन् भने राशि स्वामी मंगल हो। यो राशि विषुवत रेखादेखि 12 डिग्री उत्तरसम्म रहेको हुन्छ। यो राशि कालपुरुषको अङ्गमा शिर, मस्तिष्क र आँखासँग सम्बन्धित हुने गर्दछ। वन, पर्वत, भूमि, तपाईहरूको बाँध र नयाँ नयाँ योजनाहरूको प्रतिनिधित्व गर्ने खालको राशि मेष हो। तपाईहरूले वन, पर्वत, भूमि, बाँध यस्ता यस्ता स्थानहरूमा चाहिँ घुम्न मन पराउने, परिक्रमा गर्न मन पराउने अथवा चाहिँ नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ कुराहरू जान्न, बुझ्न, सिक्न मन पर्ने यस्तो खालको चाहिँ व्यक्तित्वको स्वभाव हुने गर्दछ भने यस्तो खालको प्रतिनिधित्वको प्रतीक चाहिँ मेष राशि हुने गर्दछ। धातु संख्यक अल्पग्रज, अल्पप्रज, ह्रस्व, शुष्क एवं स्थलचारी राशि मेष हो। तपाईहरूको पित्त प्रवृत्ति, अग्नितत्व, लम्बकाय, क्षेत्री जातीय, पृष्ठोदय र विषयमा राशि चाहिँ मेष हो। तपाईहरूले यो राशिसँग सम्बन्धित देशहरू तपाईहरूको थाइल्यान्ड, डेनमार्क, जर्मनी, फ्रान्स र पेरु हुन्।
तपाईहरुले यदि आफू चाहिँ विदेश जाने सोच्नु भएको छ भने मेष राशि हुने व्यक्तिहरूका लागि कुन कुन देश राम्रो हुन्छ त भन्दाखेरि तपाईहरुको डेनमार्क राम्रो हुन्छ, थाइल्यान्ड राम्रो हुन्छ, जर्मनी राम्रो हुन्छ, फ्रान्स र पेरु राम्रो हुन्छ। तपाईहरुले आफ्नो जन्मस्थानबाट पश्चिमतर्फका देशहरू हेर्नुभयो भने पक्कै पनि तपाईहरुको सफल, राम्रो र शुभ हुनेछ भने पश्चिमतर्फका देशहरूमा आफ्नो कार्यक्षेत्र त्यता बनाउन सक्नुहुनेछ भने तपाईहरुले आफ्नो चाहिँ गन्तव्य अथवा आफू चाहिँ घुम्न जाने सोच्नुभएको छ भने पनि त्यता आफू जन्मेको स्थानबाट पश्चिम दिशातर्फ हेर्न सक्नुहुनेछ। तपाईहरुको धन र धर्मको आफ्नै पुरुषार्थबाट आर्जन गर्न सक्ने राशि पनि मेष हो। तपाईहरुले धन प्रशस्त मात्रामा धनहरू पनि आफ्नो आफै प्राप्त गर्नुहुनेछ। कसैको चाहिँ धन चाहिँ खोसेर लुटेर लिन पर्ने अवस्था आउने छैन भने धर्म पनि आफ्नै पुरुषार्थ, आफ्नै मेहनत, आफ्नै पराक्रम, आफ्नै चाहिँ दुःख सङ्घर्षले नै सबै कुराहरू प्राप्त गर्न सक्ने राशि चाहिँ मेष हो। अब मेष राशिका प्रमुख विशेषताहरू कस्ता रहनेछन् त भन्दाखेरि राशि स्वामी मङ्गल हो भने रजोगुणी प्रकृतिका चाहिँ मेष राशिका व्यक्तिहरू हुने गर्दछन्। तपाईहरुको रजोगुणी प्रकृतिकाले भएको गर्दाखेरि व्यक्तिमा चाहिँ भौतिकतावादी प्रवृत्ति अलिकति हाबी हुन सक्छ। तपाईहरु अलिकति भौतिक सोचमा, भौतिक सुख सुविधामा रमाउने खालको प्रवृत्ति चाहिँ अलिकति हाबी हुन सक्छ। विपरीत परिस्थितिमा पनि प्रसन्न रहिरहने, आफ्नो उद्देश्य तपाईहरुको उल्टो उल्टो कामहरू चलिरहेको छ भने पनि आफू चाहिँ मनभित्रबाट प्रसन्न रहिरहने खालको चाहिँ स्वभाव रहन्छ भने आफ्नो उद्देश्य पुरा गर्न सधैँ लागिरहने र सधैँ निरन्तर रूपमा कार्य गरिरहने मेष राशि को व्यक्तिहरू यस्तो हुने गर्दछन्। उद्देश्यमा पुग्न सक्ने क्षमता यो राशिका व्यक्तिहरूमा हुने गर्दछ। पक्कै पनि मेहनत, दुःख, सङ्घर्ष गरेर उद्देश्यमा पुग्न सक्ने तपाईहरुको चाहिँ व्यक्तित्व क्षमता पनि यो राशि हुने व्यक्तिहरूका लागि हुने गर्दछ। प्रेमको क्षेत्रमा भने प्राय असफल हुन्छन्। मेष राशि हुने व्यक्तिहरूका लागि प्रेम जीवन त्यति सफल, त्यति शुभ फलदायी नरहन सक्छ। प्राय व्यक्तिहरू मेष राशि हुने व्यक्तिहरूको लागि प्रेम चाहिँ असफल हुन सक्छ। ऐश आराम एवं यस्ता विषयहरूमा सुखमा सधैँ लालायित हुने, भौतिक सुख सुविधामा सधैँ लालायित हुने भौतिकतावादी सोच भएका मेष राशि व्यक्तिहरू हुने गर्दछन्। तपाईहरुको भूमि एवं भाइ सम्बन्धी तनाव प्राय रहिरहन्छ। तपाईहरुको जग्गा जमिन सम्बन्धी तनावहरू र दाजुभाइमा चाहिँ कुराहरू नमिल्ने, तालमेलहरू नमिल्ने इत्यादि समस्याहरू रहिरहन्छ। समग्र हाँसी हाँसी जटिल समस्याहरूको समाधान गर्न सक्नु नै यो राशिको प्रमुख विशेषता हो। तपाईहरुले जस्तोसुकै परिस्थिति आएमा पनि, जस्तोसुकै गाह्रो बाधा, अडचन, दुःख, सङ्घर्ष जस्ता सुकै परिस्थितिहरू आएमा पनि हाँसी हाँसी चाहिँ सँग त्यो समस्याहरूलाई समाधान गर्न सक्नु नै यो मेष राशिको चाहिँ प्रमुख विशेषताहरूको रूपमा लिने गर्दछन्। अब लागौं रोगहरूतर्फ। तपाईहरुको चर्म रोग, ज्वरो, तपाईहरुलाई ज्वरो देखिन सक्छ, रति रोग, आँखा वा टाउको दुख्ने समस्या, प्राय पानीबाट पनि डर रहन्छ। तपाईहरुको टाउको दुख्ने समस्याहरू देखिन सक्छ, ज्वरो आउने समस्याहरू देखिन सक्छ भने तपाईहरुको पानीबाट अलिकति भय रहन्छ। अलिकति पानीमा जाँदा अथवा चाहिँ खोला नालामा, समुद्रमा जाँदाखेरि पानीबाट अलिकति तपाईहरु होसियार हुनुपर्दछ भने पानीबाट तपाईहरुलाई अलिकति भय रहन्छ। अब व्यवसायको कुरा गर्न पर्दाखेरि मेष राशि व्यक्तिहरूका लागि कुन कुन व्यवसाय गर्ने त भन्दाखेरि प्रहरी, सेना तथा योग प्रशिक्षण, चिकित्सक, मेसनरी, तपाईहरुको इन्जिनियरिङ, ज्योतिष, खेलकुद, होटल व्यवसाय, रसायनशास्त्र, उद्योग, न्याय तथा न्याय सेवा र राजनीति अथवा लेखन आदिका लागि तपाईहरुको राम्रो हुन्छ। तपाईहरु प्रहरी अथवा चाहिँ प्रहरी, साई सेना, प्रहरीतिर, आर्मीहरूतिर जान सक्नुहुने भयो। योग प्रशिक्षकको रूपमा योगहरू सिकेर योगको चाहिँ प्रशिक्षकहरू बन्न सक्नुहुने भयो। अब चाहिँ चिकित्सा क्षेत्रमा चाहिँ तपाईहरुको सेवामूलक क्षेत्रमा पनि जान सक्नुहुने भयो। मेसनरी, मेकानिकलतिर पनि जान सक्नुहुने भयो। मेकानिकल इन्जिनियरिङतिर पनि जान सक्नुहुने भयो। ज्योतिष सम्बन्धी अध्ययन गरेर म ज्योतिषी बन्छु भन्न पनि सक्नुहुने भयो। खेलकुदको क्षेत्रमा पनि तपाईहरुको भविष्य राम्रो नै रहनेछ। होटल व्यवसायतर्फ पनि तपाईहरुको राम्रो नै रहनेछ। रसायन शास्त्रतिर अथवा उद्योगहरू, उद्योग धन्दा कल कारखानाहरूतर्फ पनि राम्रो रहनेछ। न्याय सेवा तपाईहरुको चाहिँ कानुनी प्रवृत्तिका वकिलहरू, लहरू पढेर म वकिल बन्छु भन्दा पनि राम्रो नै रहने भने देशलाई म राजनीति गरेर देशलाई चाहिँ आमूल परिवर्तन ल्याउँछु भन्ने सोच्नुभएको छ भने राजनीतिको क्षेत्रमा पनि राम्रो रहन्छ भने म चाहिँ साहित्यिक क्षेत्रमा लाग्छु र नयाँ नयाँ कुराहरू लेखेर चाहिँ नयाँ नयाँ चाहिँ योजनाहरू चाहिँ हाम्रा चाहिँ देश र जनताको निम्ति दिन्छु भन्ने सोच्नुहुन्छ भने पक्कै पनि तपाईहरुको यो क्षेत्रमा पनि राम्रो रहन्छ।
अब लागौँ मेष राशि व्यक्तिहरूका लागि शुभ वर्ष एवं तपाईहरुको शुभ वर्ष कुन कुन रहन्छन् त भन्दा तपाईहरुको 9औं वर्ष शुभ रहन्छ, 13औं वर्ष शुभ रहन्छ, 24औं वर्ष शुभ रहन्छ, 40औं वर्ष शुभ रहन्छ, 53औं वर्ष र 68औं वर्ष पनि तपाईहरुका लागि शुभ रहन्छ। तपाईहरुका लागि शुभबारहरूको रूपमा हेर्न पर्दा मंगलबार शुभ रहन्छ, शुभ अङ्क तपाईहरुको 9 रहन्छ, शुभ रङ रातो रहन्छ, इष्टदेव हनुमान हुनुहुन्छ भने तपाईहरुको शुभ दिशा पूर्व, शुभ व्रत मंगलबारको व्रत अवस्था राम्रो हुन्छ। तपाईहरुका लागि शुभ मन्त्र ओम लक्ष्मी नारायणाय नमः भन्ने मन्त्र तपाईहरुले बिहान उठेर 21 चोटि जप गर्नुभयो भने तपाईहरुको दिन सब पक्कै पनि राम्रो हुनेछ, तपाईहरुको जीवन पक्कै पनि राम्रो हुनेछ। मन्त्र फेरि एकचोटि श्रवण गर्नुहोला, ओम लक्ष्मी नारायणाय नमः। अब लागौँ तपाईहरुको अरिष्ट अनिष्ट वर्षहरू अथवा घाती वर्षहरू, घाती तिथिहरू कुन कुन रहन्छन् त भन्दा घाती वर्षहरूको रूपमा हेर्दा 4औं वर्ष, 11औं वर्ष, 16औं वर्ष, 44औं वर्ष, 56औं वर्ष र तपाईहरुको चाहिँ 100औं वर्ष आदि चाहिँ अलिकति नराम्रो, अलिकति दुःख कष्ट आदि पर्न सक्छन्। तपाईहरुको चाहिँ तिथिहरू अब अलिकति अरिष्ट अनिष्ट तिथिहरूको रूपमा प्रतिपदा अथवा चाहिँ षष्ठी र एकादशी तिथि चाहिँ अलिकति अनिष्ट रहन्छ। तपाईहरुको अशुभ बारहरू आइतबार रहन्छ, अशुभ नक्षत्र मघा नक्षत्र रहन्छ, अशुभ योग विष्कुम्भ रहन्छ भने करण बवकरण रहन्छ। राशिमा मेष राशिको लग्न मेष प्रहर पहिलो महिना कार्तिक, पहिलो महिना कार्तिक, पुरुष मेष राशि, स्त्री पनि मेष नै हुन्। अब लागौँ प्रसिद्ध व्यक्तिहरू। अब मेष राशि व्यक्तिहरूका लागि अब को को छन् त मेष राशि भएका प्रसिद्ध व्यक्तिहरूको कुरा गर्नुपर्दा कवि शिरोमणि लेखनाथ पौड्याल, कलाकार अरनिको, तपाईहरुको लोकेन्द्र बहादुर चन्द, धार्मिक व्यक्तित्व स्वामी आत्मानन्द गिरी, प्रथम महिला सभामुख ओन्सरी घरती मगर, महालक्ष्मी, महाकवि लक्ष्मीप्रसाद देवकोटा आदि प्रसिद्ध व्यक्तिहरूको रूपमा मेष राशि व्यक्तिहरूको रूपमा पर्ने गर्दछन्। पुनश्च तपाईहरुको यवनाचार्यको मतानुसार यदि चन्द्रमामा जन्मकालीन अवस्थामा शुभ ग्रहको दृष्टि भएमा 50 वर्षको आयु तपाईहरुको 50 वर्ष होइन सरी 90 वर्षको आयु हुन्छ भने यदि चन्द्रमाको दृष्टि रहेमा तपाईहरुको आयु 90 वर्षको रहन्छ। तपाईहरुको कार्तिक कृष्ण नवमी तिथिमै बुधबारको मध्यरात्रिमा शिरो रोगबाट विदेश वा घर बाहिर मृत्यु हुन सक्ने सम्भावना पनि रहन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, मेष राशि व्यक्तिहरूका लागि समग्र रूपमा जीवन कस्तो रहनेछ त भन्ने कुरा तपाईहरुले आजको भिडियोमा जान्नुभयो होला, बुझ्नुभयो होला। अझै पनि केही कुरा जान्न बुझ्न सिक्न मन छ भने मेष राशि व्यक्तिहरूका लागि केही जिज्ञासा अथवा चाहिँ केही प्रश्नहरू छन् भने पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब तपाईहरुलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद, शुभ दिन, शुभ समय।